सबै। कविराज खत्री यतिखेर हाम्रो माझमा हुनुहुन्छ। निर्वाचन जित्नुभएको छ कविराज खत्री। योभन्दा अगाडि
पहिला पनि जित्नु भएको।
उद्योग उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले पुनः फेरि सदस्य पदमा भारी मतले विजय प्राप्त गर्नुभएको छ। कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम निश्चित रूपमा हामीले एउटा नारा दिएका थियौँ, जिम्मेवारी हाम्रो काँधमा, मतदान हजुरको हातमा भनेका थियौँ। त्यो पुरा गर्ने टाइम आएको छ। चुनाव जित्न सजिलो छ, तर कार्यभार पुरा गर्नु गाह्रो छ। तैपनि हामीले 14 बुँदे जो प्रतिबद्धता गरेका छौँ, त्यही अनुसार दैलेखका उद्यमी व्यवसायहरूलाई आधारभूत समस्याहरू हामी 3 वर्ष कार्यकालमा पुरा गर्नेछौँ भन्ने लागिरहेको छ। दृढ सङ्कल्प पनि गरेको छौँ।
हुन्छ, धन्यवाद।
हवस्, धन्यवाद।
यति बेला पूर्व अध्यक्ष गणेश कुमार श्रेष्ठजी हामीसँग हुनुहुन्छ। निर्वाचन भारी मतले। यसै गरी राजु श्रेष्ठ लक्ष्मणजी हुनुहुन्छ। यो भिडमा मैले देखिरहेको छु। निर्वाचन जित्नुभएको छ, कस्तो लागेको छ तपाईँहरूलाई?
निर्वाचन असाध्यै खुसी लागेको छ, ठिकै हो। अब यो चाहिँ खुसीको साथै अलिकति हामीलाई चाहिँ के दुःख पनि लागिरहेको छ भने हामी उद्देश्य व्यवसायहरूको अहिले चाहिँ जित भएको छ, सबै एकजुट भएर छौँ। अर्को अब हामीले दुई प्यानल नबनाउनु पर्थ्यो, अचानक यो चाहिँ प्यानल बन्यो र चाहिँ त्यसमा अलिकति दुःखी छु म। र पुनः पनि फेरि अब यसलाई चाहिँ एकजुट बनाएर व्यापारीहरूलाई बनाएर अगाडि जाने कुरामा म प्रतिज्ञा गर्न चाहन्छु पूर्व अध्यक्षको हैसियतले।
हुन्छ, धन्यवाद।